अब मेरो बोयफ्रेन्ड जो हुनुहुन्छ या होइन, उहाँलाई मात्रै थाहा। एउटा सानो बहिनी मैले पोखरामा भेटेको थिएँ कि म घुम्न जाँदा, अनि उसले चाहिँ के भनेको थियो भने म्यारेज प्रपोजल्सहरू आएछ।
हजुर, कि मेरो बोयफ्रेन्ड छ है भनेर सुरुमै अलर्ट गराइसक्नु भएको छ।
म अड्क्यो कि। मेजोरिटीले चाहिँ पोजिटिभली नै रेस्पोन्ड गर्नुभयो। अब थोरैजनाले चाहिँ पत्याउनु भएन। अब it's up to them believe गर्ने नगर्ने। मेरो आएर फ्यामिलीलाई नै फिजिकली अट्याक गर्ने या आफ्नो लभड वान्सलाई अट्याक गर्ने त्यस्तो भयो भने त किन बाँकी राख्ने, त्यस्तो हुन्छ। सो
मेरा दिल भी कितना पागल है, ये प्यार तो तुमसे करता है। नमस्कार, म निरुता सिंह, तपाईँहरू हेर्दै हुनुहुन्छ Sutra Entertainment।
Hello and welcome to Sutra Entertainment. म सृष्टि छु र मसँग आज मेरो साथमा हुनुहुन्छ फ्लटी माया यानि कि ज्योत्सना योगी। स्वागत छ तपाईँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर,
ओके, फर्स्ट अफ अल त तपाईँलाई यो प्रोजेक्ट मायाङको लागि all the best.
Thank you so much.
अनि कतिको एक्साइटेड, नर्भस के छ?
नर्भस भन्दा पनि I'm excited and happy. Like यसमा धेरै नै अब एफर्ट होइन, एनर्जी लगाउनु लागेको छु। सो या
हजुर, ओके, फ्लटी माया होइन, जुन चाहिँ एकदमै पपुलर भएको थियो, नितेश जङकुमारको गीतमा हुनुहुन्थ्यो एज अ मोडल होइन, त्यो गीतमा काम गर्दाको एक्सपिरियन्स कस्तो छ सर्टमा भनिदिनुहोस् न हाम्रो सूत्रको भ्युवर्सहरूलाई।
सर्टमा the whole team चाहिँ मेरो साथीहरू जस्तै, we all were like a group of youngsters होइन, सबैजना साथीहरू। अनि काम चाहिँ काम जस्तो फिल भएन, लाइक ह्याङ आउट गरेको जस्तो, रमाइलो गरे जस्तो, टाइम टाइममा खिचे जस्तो फिल भयो। अनि सो त्यही देखियो नि त भिडियोमा, रमाइलै देखिएछ त। अनि या
हजुर, ओके, गीतले पनि एकदमै धेरै भ्युज पायो होइन, एकदमै पपुलारिटी गेन गर्यो र त्यो गीतले चाहिँ होइन ज्योत्सना योगी भनेर चिनाउन कतिको हेल्प गर्यो जस्तो लाग्छ?
एकदमै नितेशको फ्यान फलोइङहरू उहाँहरू सबैले मलाई पनि म्याक्सिममले मलाई पनि मेसेजहरू पठाइराख्नु भएको थियो द्याट तपाईँले कस्तो राम्रो काम गर्नुभएको छ त्यसमा भन्दा मक्ख परेर हुन्छ नि, लाइक खुसी लाग्यो। Everybody loved it and I felt honored to be a part of that huge project.
हजुर, आफू चाहिँ कतिको फ्लर्टी हुनुहुन्छ त रियल लाइफमा?
म अब मेरो बोयफ्रेन्ड जो हुनुहुन्छ या होइन, उहाँलाई मात्रै थाहा हुन्छ कि कति त्यो चाहिँ अब
हुनुहुन्छ कि हुनुहुन्न त? भन्नु मिल्दैन हो। एकदमै स्माइल गरेर ओके हाई भन्दै हुनुहुन्छ यहीँबाट बोयफ्रेन्डलाई हो कि क्या हो?
हाई होइन, हाई मम।
ओके, त्यसो भए अलिकति होइन यो सो चाहिँ फ्यामिलीले हेर्दै हुनुहुन्छ र अलिकति प्रोटेक्टिभ भयो जस्तो छ। हो।
प्रोटेक्टिभ होइन, मेरो फ्यामिलीसँग त केही लुकाउँदिनँ खासमा, they know everything. So hi mom.
Okay, real लाइफमा कतिको फ्लर्टी हुनुहुन्छ त?
म छैन, म फ्लर्टी, म ज्ञानी मान्छे हो।
फ्लर्टी हुनुहुन्न। ओके, सो नितेश जङकुमारसँग चाहिँ यहाँको ऱ्यापोर्ट कस्तो छ, रिलेसनसिप कस्तो छ?
He is such a good friend of mine. He's such एकदमै, he is so humble होइन, अनि he is always like कामहरूमा हुन्छ नि एकदम focused. He knows his उसको कुराहरू होइन, अनि I find him a really humble, nice gentleman.
हजुर, ओके, सो म्युजिक भिडियोहरूमा त एकदमै सक्रिय देखिनुहुन्छ होइन, तर मुभिजहरूमा चाहिँ एकदम कमै आउनुभयो, चुजी हुनुभएको हो कि टाइम लिनुभएको हो कि के थियो बिचमा?
It's like a long story. अब सबै सिचुएसन छ कि लाइक कुनै ठाउँमा I had to be choosy, कुनै ठाउँमा I had to learn and take a gap, कुनै ठाउँमा सबै सिचुएसन्स हुन्छ नि, लाइक why the gap भन्ने जस्तो कुरामा। सो सबै सिचुएसन मिक्स छ।
ओके, आफ्नो लास्ट रिलिजबाट होइन यहाँसम्म आउँदा चाहिँ आफ्नो लास्ट रिलिज हेरेर चाहिँ मैले सुधार्नु पर्ने पक्षहरू के के रहेछन् भन्दाखेरि चाहिँ आफूले के छुट्याउनु भयो त्यसमा?
मैले त धेरै नै सुधार्नु छ मलाई होइन, लाइक अब
आफूले देख्दाखेरि चाहिँ होइन स्क्रिनमा आफूले पहिलोचोटि देख्दा चाहिँ कस्तो लागेको थियो आफूले आफूलाई स्क्रिनमा देख्दा, ठुलो स्क्रिनमा देख्दा?
खुसी पनि लागेको थियो, हाँसो पनि उठेको थियो। लाइक अब मलाई थाहा थियो कि मैले योभन्दा अति बेटर गर्न सक्थेँ, तर के गरेर जस्तो पनि लाग्यो होइन। तर अब त्यहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ I feel like मैले अझै धेरै लर्न गरिरहेको छु, गर्नु बाँकी छ भनेर।
हजुर, अनि यो नेपाली फिल्म इन्डस्ट्रीलाई होइन कतिको हेल्पफुल देख्नुभयो, कतिको वेलकमिङ देख्नुभयो त सुरु सुरुमा एज अ डेब्युटेन्ट होइन, कस्तो देख्नु भएको थियो?
मलाई चाहिँ like most of them are very supportive होइन। जस्तै यही मुभीमा जितेन्द्र दाई, Romi, Sushil, Prashant, everyone's like, "Don't worry, you can do this" होइन। अनि इट्स यस्तो हो, उस्तो हो, अनि the way they explain, it's like so nice. So I find this really welcoming.
हजुर, ओके, एकदमै राम्री पनि हुनुहुन्छ होइन, आज पनि एकदमै राम्री देखिनु भएको छ। मैले सुरुमा कम्प्लिमेन्ट दिनै बिर्सेछु।
Thank you. यो सबै होइन, सङ्गीता र मिनाको मेहनत हो। उनीहरूले पुरा मेरो लागि dress and makeup and hair, अनि I give them the credits. Like म त यत्तिकै।
ओके, अहिलेसम्मको होइन एकदमै स्विट लागेको अनि आफूले बिर्सिन नसक्ने कम्प्लिमेन्ट कस्तो पाउनु भएको थियो र कोबाट पाउनु भएको थियो?
मलाई एउटा सानो बहिनी मैले पोखरामा भेटेको थिएँ कि म घुम्न जाँदा, अनि उसले चाहिँ के भनेको थियो भने, म कहिले नसोचेको कुरा हुन्छ नि, मलाई तपाईँ जस्तो बन्नु मन छ भन्दा मैले के गरेर म जस्तो बन्नलाई जस्तो लागेको थियो। But then she said like मैले चाहिँ पढाइ सिध्याएर यो फिल्डमा आफूले फुल टाइम दिएको हो नि त। अनि उसले चाहिँ के भन्यो भने, म पढाइ सिध्याएर म पनि यो फिल्डमा आउँछु because studies come first भनेर उसले भन्दाखेरि नि I was like, oh, thank you है। अनि त्यो चाहिँ अति स्विट लागेको थियो मलाई।
ओके, मान्छेहरूले चाहिँ होइन, जस्तै अब हेर्नेले पनि होइन, पब्लिकहरूले चाहिँ Jyotsna Yogi as a model भएर चिनिदिए हुन्थ्यो जस्तो लाग्छ कि Jyotsna Yogi as an actress भएर चिनिदिए हुन्थ्यो जस्तो लाग्छ?
आर्टिस्ट, एक्टर, मोडल भन्दा पनि she's an artist. She does what she does अनि आफ्नो ठाउँमा उसले गर्नुपर्ने काम राम्रोसँग गर्छ भनेर त्यसरी चिन्यो भने I would be really happy.
Okay, अहिलेसम्मको होइन, जस्तै कोही फ्यानले चाहिँ एकदमै क्रेजी प्रपोजल राखेको याद छ भने हाम्रो भ्युवर्सहरूलाई प्लिज सेयर गरिदिनुहोस् न आज। कतिसम्म केसम्म भन्दा रहेछ नि त फ्यान्सहरूले ज्योत्सना योगीलाई?
म्यारेज प्रपोजल्सहरू आएछ।
हजुर,
त्यो वियर्ड हुन्छ त्यो चाहिँ। अब त्यसमा चाहिँ कसरी रेस्पोन्ड गर्ने हुन्छ, अनि लाइक के भन्दिनँ, चुप लगाएर त्यतिकै बस्दिन्छु।
के भन्नुहुन्न त्यस्तो प्रपोजलहरूलाई भन्नाले अब उहाँहरूलाई पनि के रेस्पोन्डै गरिनँ भनेर अलिकति नराम्रो पनि लाग्न सक्छ होइन?
के यस होइन, I'm happy. I appreciate their emotions for me होइन, feelings for me, I appreciate that. But then मैले अब के भन्ने कुरै हुँदैन अब, लाइक या।
यस्तो म्यारिज प्रपोजल आउँदा चाहिँ कसरी रिप्लाई दिने गर्नुभएको छ? जस्तै I'm not ready भनेर हो कि
होइन, अब मैले खासमा मेसेजेसहरू चेक नै गरेर हुँदिनँ। त्यो सबै रिक्वेस्टहरूमा गइरहेको हुन्छ, थाहा पाउँदिनँ होइन। त्यसोमा नहेर्दाखेरि चाहिँ।
होइन भइरहेको फ्रेन्ड लिस्टमै भइरहेको मान्छेहरूले?
फ्रेन्ड लिस्टमा, मेरो फ्रेन्ड लिस्टमा त धेरै साथीहरू नै छ।
हजुर, अनि साथीहरूले पनि भन्ने हुन्छ नि त कहिलेकाहीँ होइन कि मेरो बोयफ्रेन्ड छ है भनेर सुरुमै अलर्ट गराइसक्नु भएको छ?
सो या। म अड्क्यो कि।
बोयफ्रेन्डले हेरिराख्नु भएको छ पक्कै पनि, त्यसो भए त्यही भएर अड्किराख्नु भएको छ,
होइन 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 होइन, म या, होइन, त्यस्तो होइन।
सोचेर भन्नुहुन्छ। ओके, अब चाहिँ अलिकति सिरियस, थोरै सिरियसनेसतिर जाऊँ होइन। अस्ति भर्खरै मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ जुनमा चाहिँ बुलिङहरूको कुरा निकाल्नु भएको थियो होइन, आफ्नो स्टोरी भन्नुभएको थियो। मैले त हेरेको थिएँ होइन, म तपाईँलाई फलो पनि गर्छु।
Thank you, thank you.
अनि हो त्यो भिडियोमा चाहिँ होइन, त्यो भिडियो रिलिज भए पछाडि चाहिँ कस्तो कस्तो रेस्पोन्सहरू आयो त?
मलाई त्यो भिडियो रिलिज भएपछि लाइक मेजोरिटीले चाहिँ पोजिटिभली नै रेस्पोन्ड गर्नुभयो। अब थोरैजनाले चाहिँ पत्याउनु भएन। अब it's up to them believe गर्ने नगर्ने। Most of them were like, "Thank you so much for expressing your feelings and thoughts and experiences, because त्यसले गर्दाखेरि I feel like I shouldn't like just sit down and do nothing" भन्नुभयो कि। अब कति कति बहिनीहरू भाइहरूले मलाई लेख्नुभएको थियो कि लाइक मलाई पनि कलेजमा, स्कुलमा होइन, लाइक धक्का दिने या यत्तिकै गाली गर्ने गर्छ, तर आजकल चाहिँ I stand up for myself होइन, I stand up for myself, अनि thank you so much for sharing, किनभने I am strong too. त्यस्तो त्यस्तो मेसेज आउँदाखेरि चाहिँ like at least it's affecting somebody हुन्छ नि, like I'm glad I shared my story, त्यस्तो फिल हुन्छ।
ओके, अहिले चाहिँ होइन त्यस्तै गरी कसैले चाहिँ अब नराम्रो शब्द युज गर्दा या त नचाहिने कुरा गर्दा चाहिँ कुट्नुहुन्छ कि हुन्न?
कुट्छु।
कुट्नुहुन्छ अहिले पनि? ओके, यहीँ मध्ये कसैले केही गर्यो भने कुट्नुहुन्छ कि कुट्नुहुन्न त?
होइन, अब मेरो टाइमको वर्दी छ कि छैन त्यो मान्छे, यत्तिकै अब यत्तिकै हल्ला गरिरहेछ भने त मलाई फरक पर्दैन होइन। अब त्यो मेरो आएर फ्यामिलीलाई नै फिजिकली अट्याक गर्ने या आफ्नो लभड वान्सलाई अट्याक गर्ने त्यस्तो भयो भने त किन बाँकी राख्ने, त्यस्तो हुन्छ। सो या।
ओके, रियल लाइफमा एकदम टम बोइस टाइपको छु भनेर भन्नुभएको थियो होइन, जस्तै अनि रियल लाइफमा चाहिँ एकदमै हुन्छ नि टिपिकल केटी भएर गर्नुपर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त it's like एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टर हो नि त, लाइक कम्प्लिटली डिफ्रेन्ट। अनि जस्तै अब यो झुम्काहरू लाउनु पर्ने हुन्छ नि, यही डिफ्रेन्ट छ अन्त मेरो लागि त, तर
अब त बानी परिसक्यो होला।
do I look awkward?
देख्नुहुन्न, मैले अघि नै पनि कम्प्लिमेन्ट गरेँ नि, एकदमै राम्रै देखिनु भएको छ भनेर।
So yeah, अब I'm learning to carry it भनौँ न।
ओके, सो लास्टली होइन, हाम्रो सूत्र इन्टरटेनमेन्ट हेरिराख्ने भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो मुभी मयाङ्कलाई रिलेटेड लिएर के भन्न चाहनुहुन्छ?
Mayank related, I'd like to say this is also an amazing kind of venture for me, I know. And about whoever's watching, thank you for all the support that you've always been giving, and enjoy Sutra Entertainment. Yeah, thank you.
Okay, यति बिजी हुँदाहुँदै पनि होइन हामीलाई एकछिन कुराकानी गरिदिनु भयो, हामीसँग कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि thank you so much. अनि मयाङ्कको लागि यहाँलाई all the best.
Thank you so much. It was nice talking to you.
Thank you.